सिटी टावर भएको बिल्डिङको दोस्रो तल्ला।
नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। समसामयिक विषयमा छलफल गर्ने, विश्लेषण गर्ने र विवेचना गर्ने कार्यक्रम समय सन्दर्भको आजको अङ्कमा हामी आज र भोलि विशेष गरेर धुमधामका साथ नेपालको मध्य र पूर्वी तराईको भेगमा बढी र काठमाडौँ लगायतका देशका विभिन्न भागमा मनाइने छठ पर्वको महत्त्व, छठ पर्वको उपादेयता र छठ पर्वले दिन खोजेको सन्देशका विषयमा आज हामी छलफल गर्नेछौँ। दर्शकवृन्द, छठ पर्व भन्नु बित्तिकै पहिला पहिला ठानिन्थ्यो तराईका बेलमा मात्रै, मधेसका क्षेत्रमा मात्रै मनाइन्छ। तर अहिले छठ भनेको धेरै ठाउँमा अर्थात् सबैको चाड जस्तो बनिसकेको छ, साझा चाड जस्तो बनिसकेको छ। अझ राजनीतिक घटनाक्रमलाई जोडेर हेर्ने हो भने छठ पर्व एउटा मेलमिलापको चाड जस्तो पनि भन्न पुगेको छ। साँच्चै नै भन्यो भने एउटा गरिबलाई उन्मुक्ति दिने, गरिबीलाई उन्मुक्ति पाउने विश्वास मानिएको र रहँदै आएको यो छठ पर्वको महत्त्व के हो र किन छठ पर्व मनाइन्छ भन्ने विषयमा पनि आज हामी छलफल गर्नेछौँ। मैले आज छलफलका निम्ति छठ पर्व मूल आयोजक समिति, तर काठमाडौँमा धेरै ठाउँमा मनाइन्छन्, त्यसमध्येको पनि एउटा मूल छठ पर्व मूल आयोजक समिति छ र त्यसका समेत संयोजक रहनुभएका नेपाल हिन्दू धर्म संरक्षण मञ्चका समेत अध्यक्ष रहनुभएका किशोरी महतोलाई मैले स्टुडियोमा निम्ति आएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुरलाई पनि।
हजुर, सबभन्दा पहिला म छठकै यहाँलाई शुभकामना दिन चाहन्छु र दर्शकलाई तपाईँको तर्फबाट केही छ यो छठको अवसरमा?
अब यो यस्तो खुसीको बेलामा यस्तो मतलब समावेशी छठको अहिले जुन कुरा गरिराखेका छौँ हामी, यो समावेशी कसरी हुने? तराईमा मात्रै मनाउँदै आएको छठ पहाडमा उक्लिँदै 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 हिमालसम्म कहिले पुग्ने र समावेशी तरिकाले सूर्य भगवानको यो पूजा गर्ने एउटा महत्त्वपूर्ण दिनलाई यसलाई हामीले कसरी मान्ने र हिन्दू धर्मलाई कसरी जोगर्ना गर्ने भन्ने उद्देश्यले आज जति पनि भक्तजन छन्, जति पनि नेपालमा बसेका सम्पूर्ण जनजातिको या दलितको या कुनै अन्य धर्मको प्रतिबन्ध लगाउँदैन यो छठ पर्वले। सूर्य भगवान सबैको कल्याणका लागि हुन् भनेर मुस्लिम समुदायदेखि सम्पूर्ण समुदायहरूले यसमा भाग लिन सक्छ र सबैलाई मेरो छठको शुभकामना छ र यहाँलाई पनि शुभकामना छ र यो विशेष च्यानललाई पनि हामी शुभकामना दिन चाहन्छौँ।
छठ खास गरेर कस्तो खालको चाड हो तपाईँकै भाषामा मैले जान्न चाहेँ। खास गरेर छठ सामान्यतः तराईको बेलामा सूर्यलाई अर्घ दिएर सूर्य अस्ताउने र सूर्य उदाउने सूर्यलाई अर्घ दिएर पूजा गरिन्छ। सामान्यतः हामीले सुनेको एउटा होइन, दुःख पाएकालाई दुःखबाट उन्मुक्ति पाउने होइन, सामान्यतः सुख पाइरहेकोलाई अझ समृद्धितिर लाने एउटा महत्त्वपूर्ण चाडका रूपमा लिन्छन् होइन। तर सामान्यतः तपाईँकै भाषामा मैले जान्न चाहेँ खास गरेर यो छठ कस्तो खालको चाड?
यो छठ भनेको आदिकालदेखि नै चलिआएको एउटा हाम्रा समाजले, हाम्रा समूहले यी आदिकालदेखि नै चलिआएको, राजा रामका पालादेखि नै यो छठको प्रथा आएका हुन्। त्यो बेलाको अवस्थामा अब कसैलाई दुःख पर्ने र कसैलाई हनुमानजीलाई नै मानौँ न, गुरु ज्ञान लिनु पर्दाखेरि सूरज भगवान कहाँ पुगेका थिए र त्यहाँ विभिन्न कष्ट गर्नु पर्यो। सूरज भगवानले उहाँलाई धेरै मतलब परीक्षा लिनुभयो, तर हनुमानजी सफल हुनुभयो। सूर्यलाई पूजा गरेर गुरु मन्त्र लिनका लागि उहाँले अनेक प्रयास गर्दाखेरि पनि पाउनु भएन, तर सूर्य भगवानको कृपा र उहाँको निगाहले पछि हुन त हनुमान पनि एउटा राम आदि महादेव र हजुरको मतलब गौरीको अंश हो र त्यो अंशलाई पनि सूर्य भगवानको तपस्या गर्नु पर्यो। सूर्य भगवानको गुरु मन्त्र लिनलाई अनेकौँ किसिमको कष्टको झेलना गर्नु पर्यो र त्यस कष्टलाई उद्धार गरिदिने परम्परा अनुसार आज जुन हाम्रो देशमा, छिमेकी मुलुक भारतमा लगायत विभिन्न मुलुकमा जुन मतलब छठ पर्वको महत्त्वको बारेमा कुरा जब आउँछ, दुखीलाई पनि यो सुख गर्न सक्ने हो, सुखीलाई झन् सुखी बनाउन सक्ने हो, अशक्तिलाई शक्तिवान बनाउन सक्ने। आजको घामले निरोगीलाई झन् निरोग बनाउने हो, रोगीलाई निरोग पार्ने आजको दिन। यसलाई महाछठ पर्व भन्दछौँ हामीले। र कथाहरू त धेरै छन्, त्यो कथामा
तर यसको मैले अरू विभिन्न पाटोमा पनि छलफल गर्दै गरौँला। मैले ठ्याक्कै तपाईँसँग जान्न चाहेको यो खास गरेर यसको सामाजिक महत्त्व चाहिँ के छ?
अब
जस्तो धार्मिक महत्त्वको बारेमा यहाँले अलिअलि प्रश्न पार्नुभयो होइन, त्यसपछि मैले जान्नु खोजेको यसको सामाजिक जुन खालको महत्त्व छ नि, एउटा खालको तपाईँले अघि नै सुरुमा पनि भन्नुभयो, न मधेसी, न जनजाति, न मुस्लिम, न बाहुन, न छेत्री, सबैले मनाउँछन् यो चाड भनेर भन्दै हुनुहुन्छ नि, यसको सामाजिक महत्त्व चाहिँ खास गरी के देख्नुहुन्छ?
अब यस सामाजिक महत्त्व यसमा के देखिएको छ भनेदेखि एक अर्कामा आपसमा सद्भाव, सद्भावना, मेल मिलाप, एक अर्काको दुःख सुख बाँड्ने दिनको रूपमा पनि लिइन्छ। र यसमा जातीयताको कुनै मतलब प्रतिबन्ध र बन्देश छैन। यो सम्पूर्ण पृथ्वीमा बस्ने प्राणीहरूको लागि, मानव जातिहरूको लागि यो शुभ दिनको रूपमा सामाजिकले पनि लिन्छ र एक अर्काले मिलेर, एक्लैले गर्ने होइन यो। सम्पूर्ण जति टोलवासी जहाँ जहाँ छन्, साना साना पोखरी, ठुल्ठुला पोखरी, तलाउ, नदी किनारा, अब समुद्र छ भने समुद्रमा, हाम्रो देशमा समुद्र छैन, तर हाम्रो देशमा यहाँ नेपालमा मतलब यहाँ पनि एउटा मतलब बागमतीको लागि स्वच्छ पानी बनाइदिने जुन हुन्थ्यो, त्यो एउटा राज पोखरी भनेर पनि या राजघाट भनेर पनि, घाट भनेको त अर्को शब्द नल्याउँ, मधेसी र घाट भनेको शब्द के हो भनेदेखि त्यहाँ गएर पूजा गर्ने, र यहाँ घाट भनेको शब्द अर्को हो। तर यो सङ्गम नदी हुनु पर्थ्यो। त्यो सङ्गम नदीको खोज्दा खोज्दा हामीले मनोहरा र बागमतीको किनारामा पुगे। त्यो मनोहरा र बागमतीको किनाराको पानीलाई हामीले त्यहाँ बनाउन कोसिस गरेको थियौँ कि यसपालिदेखि यहाँ बनाउँदाखेरि सङ्गम नदी पनि भयो र दुईतिरको सङ्गम नदीमा पवित्र भगवानहरूको बास पनि बस्छ। तर त्यहाँ ढिलो भयो। हामीले मतलब रानी पोखरीको अपेक्षा गरेको थियो कि उहाँ पाउँछु भनेर, आजभोलि आजभोलि गर्दाखेरि हामीले समय कम भयो।
जस्तो काठमाडौँको कुरा भयो, यो चाहिँ खास गरेर काठमाडौँमा तपाईँहरू रानी पोखरी होइन, जस्तो गहना तपाईँहरूको गहना पोखरीमा हुँदैछ, कमल पोखरीमा हुँदैछ होइन, जस्तो गुहेश्वरीको मन्दिरको छेउमा हुँदैछ, बागमती किनारमा हुँदैछन्।
हजुर हजुर,
भनेपछि यो छठ पर्व चाहिँ खास गरेर एकै ठाउँमा मनाउन सक्ने अवस्था हुँदैन थियो।
यो खुसी कुरा हो। त्यसको लागि नै म ती कुरा गरेको थिएँ हजुरलाई कि यसलाई सरकारले एउटा व्यवस्थित रूपले एउटा यसको मतलब यो पूजा, छठ पूजाको लागि व्यवस्था गरिदिएको खण्डमा सम्पूर्ण काठमाडौँवासी, अब त यसपालिदेखि त फेरि हजुरको अब धान नै नसक्ने गरिकन अब अगाडि सालदेखि मतलब मान्छेहरू एक समानताको आधारमा आउन थाल्छन्। त्यतिखेरको हाम्रो व्यवस्थापन केही छैन। नदी छ, त्यतिकै फोहोर छ। बागमती नदी किनारालाई पनि एउटा लामो 4 किलोमिटर, 5 किलोमिटर, 10 किलोमिटरको घाट बनाइदियो भने हामीले मतलब सम्पूर्ण जनता एकै ठाउँमा मनाउँदा कति खुसी हुन्थ्यो। त्यो चिजको व्यवस्था सरकारले गरिदिनु पर्यो र जनता र समाजमा यो जागरुकता आउनुपर्ने भन्ने मेरो धारणा हो। र यसको लागि मतलब जम्मै पनि कुनै पनि ठाउँ तराई मधेसमा विभिन्न ठाउँमा परम्पराकालदेखि नै मतलब यहाँ पोखरीहरू भइरहन्छ, नदीहरू भइरहन्छ, सानो सानो मसिना नदीहरू भइरहन्छ, त्यसलाई पानी जम्मा गरेर गर्छन् भने काठमाडौँ भ्यालीको अवस्था हेर्दाखेरि सरसफाइको अवस्था अब प्रत्येक शनिबारले अब कयौँ वर्षदेखि गरिराखेको त्यही पनि सफाइ गर्नु सकिरहेको छैन। त्यसको व्यवस्थित रूपले एउटा किन न हामी एउटा ठुलो एउटा राजपोखरी बनाउने, त्यो राजपोखरी बनाउनको लागि हामीले के गर्ने, त्यसको विचारमा किन नसोच्ने भनेर पनि हामीले
त्यसको लागि तपाईँहरूले सरकारसँग झकझक्याउने, सरकारलाई सुझाव दिने, सरकारसँग माग राख्ने केही गर्नु भएको छ?
अनि अब यो पालिदेखि हामीले मतलब पुरा कोसिस गरेर नगरपालिकामा पनि सबै साथीभाइहरू जानुभयो, धेरै प्रयास गर्नुभयो, धेरै प्रयास गरिराखेका छन्। तर अब सायद अहिलेसम्म खोलिएको छैन, आज खोल्दैला कि खोल्दैन थाहा छैन। हुन त आज हाम्रो देशमा मतलब यत्रो मतलब दुःख पीडा भयो, भूकम्प भयो, अब क्षति त्यत्रो छ, रानी पोखरी पनि क्षतिग्रस्त छ। त्यसको विकल्पमा अहिले गहना पोखरी जुन छ त्यसको महत्त्व पनि अर्कै छ, आफैमा छ। परम्पराकालदेखि नै मतलब उहाँ किंवदन्ती जुन छ कि मतलब त्यहाँ नुहाउँदाखेरि कसैले शादी बिहा गर्नु पर्यो, कसैलाई दुःख पर्यो, चाहे कुनै किसिमको मतलब एउटा चाडबाड गर्नु पर्यो नेवार समुदायहरूले, त उहाँ गएर मतलब यसो खटल्दाखेरि कसैको हातमा मुन्द्री, कसैको हातमा तिलहरी, कसैको हातमा के के गहना दिने परिचालन त्यो समय आज त्यो ठाउँले पायो कि र त्यसमा पवित्र छठको पूजा आउँदाखेरि र यसमा गुरु, हाम्रो गुरु जगतगुरुलाई पनि हामी निम्ता गरेको छौँ द्वारकाबाट। उहाँ हिजो आइपुग्नु भएको छ र उहाँकै हातबाट यसलाई सुरुवात गर्ने र समापन पनि गर्ने योजना हो हाम्रो। र हेलिकप्टरबाट पनि हामी फुल वर्षाउने योजना गर्दैछौँ। सायद मतलब अहिले 1-1.5 घन्टामा हामीले खबर आउँछ, किन हामी सबै तयारीमा कम्प्लिट भएको छौँ।
भनेपछि छठ यसपालि काठमाडौँ उपत्यकामा अब सामान्यतः गत सालदेखि धेरै भव्य नै हुँदै आएको थियो, अझ बढी भव्य हुने भन्ने कुरा तपाईँको विश्लेषण भयो होइन?
दुःख लाग्यो मतलब यसलाई कि अब हाम्रो देशमा मतलब यो पहिलो कुरा त यो भुइँचालोले गर्दाखेरि सबै क्षतिग्रस्त भएछ। पहिला त उहाँले नै संवेदना दिउँ, उहाँहरू पनि मतलब अब यो क्षतिग्रस्त भयो, अहिले के अरे कसैले पानी पाएको छैन, कसैले मतलब जाडोमा लुगा पाएको छैन। हामी छठ मनाइराखेको छु तर रानी पोखरी ध्वस्त भइदिएको कारण अलिकता हामीले ठाउँहरू खोज्न अप्ठ्यारो पर्यो। तर मतलब अहिले हामी जुन ठाउँ गरिराखेको छु त्यसले त भव्यता नै पाएको छ, राम्रो गरी सजाइएको छ। सकेको चिज मतलब सामाजिक रूपमा छरछिमेकीमा उहाँको क्लबहरूलाई, उहाँको छिमेकीहरूलाई, उहाँलाई गुठीहरूलाई सब मिलेर हामी गरिरहेको छौँ। र त्यसमा दलीय
यसलाई यसरी बुझौँ होइन, अब हामीले मनाइरहेको ठाउँमा रानी पोखरी थियो तर त्यो हुन सकेन, अहिले अर्को फर्को तेलको धुप भन्ने नेपाली उखान छ नि, त्यही रूपमा मान्न सकियो है अहिले।
होइन, एउटा इतिहास रानी पोखरी थियो भने त्योभन्दा अगाडिको इतिहासमा हामी फेला पार्यौँ, त्यो त हाम्रो भाग्य हो। र त्यो ठाउँमा आज पवित्र हुँदैछ जो जगत गुरु द्वारकाधीश जो सूर्यको उपासनाबाट मतलब शङ्कराचार्य प्राप्त गरेको छ, साक्षात उहाँको दर्शन छ। हजुर पनि गएर एकचोटि हेर्न सक्नुहुन्छ, येलो पगडामा बस्नुभएको छ, उहाँको के शक्ति छ। र सूर्य भगवानको नै उपासना गरेर कन्टिन्यू 4 घन्टासम्म यसरी टक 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 गरेर एक नास आँखा नझिम्काएर हेर्नुहुन्छ। र उहाँसँग एउटा अहिले भव्यको एउटा सानो मूर्ति छ, साक्षात सूर्य कस्तो हो भनेदेखि हजुर एकचोटि आफ्नो टिभीको यो हेरो पगडामा लाँदाखेरि उहाँसँग कुरा गर्दा हुन्छ, एकछिन मतलब त्यो गर्दा हुन्छ। र खास गरिकन मतलब यो यस्तो किसिमको कुरै होइन, हामी यो मान्ने चिज हौँ, हामी राम्रो गरी मान्छौँ, भगवान्मा आस्था राख्छौँ, हिन्दू धर्ममा आस्था राख्छौँ। त्यो धर्मभित्र पनि मुसलमान पनि छठ पूजामा गर्छ, मुसलमानहरू पनि उठाउन थाल्छ।
भनेपछि छठ पर्व कुनै धर्म विशेषको रहेन अब भन्ने हिसाबले सबैको तपाईँले अघि नै भन्नुभयो नि,
छैन, किन सूर्य भगवान् कसैको धर्मको विषयमै छैन। सूर्य भगवान भने
सूर्य भगवानको आराधना गर्नु सबैले पाउँछन् र सबैले गर्छन् भन्ने कुरा हो।
हो हो हो
यो एउटा अवसरको रूपमा झनै मान्छन् भन्ने कुरा हो होइन। सामान्यतः यो बेलामा जोसँग केही पनि छैन होइन, जोसँग कुनै धन दौलत पूजा गर्नको लागि केही छैन भने पनि मागेर भए पनि सूर्य भगवानको आराधना गर्यो भने अझ अझ बढी फलभाव हुन्छ भन्ने विश्वास छ होइन तपाईँको?
हो पूजा गर्नुपर्छ, हो सबलाई फलिफाप हुन्छ, फलिफाप हुन्छ। अब हजुरलाई भनौँ न, यो एउटा गणतन्त्र छ, तर यहाँका राष्ट्रपति गएर सूर्य भगवानको पूजा गर्दा हुन्छ, ऊ पनि धर्मको एउटा त सचित्व भनिएको हो नि, त्यहाँ पनि हेर्नु पर्यो। अहिलेको अवस्थामा गणतन्त्र देश भइसकेको अवस्थामा धर्मनिरपेक्ष भइसक्यो भने राष्ट्रपति त गएर पूजा गर्नुहुन्छ। गत वर्ष रामदेव हाम्रो रामवरण यादवजी जानुभयो, सायद अहिले चाहिँ
रामवरण यादव यसबारे नि भरे जाने कार्यक्रम छैन दुई ठाउँमा।
छ होला, मलाई थाहा भएन, तर हामी पनि उहाँलाई निम्त गर्न चाहन्छौँ। अपरझट भयो के 3 दिनभित्रमा मैले यो प्रोग्राम गर्नु लागेको, 3 दिन भयो र 3 दिनको उन्नति र प्रगति एकचोटि गहना पोखरी आइदिँदाखेरि देखिन्छ। र मलाई लाग्छ सकेको जति मतलब हामीले कोसिस त गरेकै हौँ।
अब यसलाई अलिकता हामीले नेपाली पोलिटिक्ससँग पनि जोडेर हेरौँ छठ पर्वलाई। सामान्यतः पानी बारबार भएका नेताहरू पनि यो छठ पर्वको बेलामा एक ठाउँमा बस्छन्, एउटै मञ्चमा बस्छन्, शुभकामना आदान प्रदान गर्छन्। राजनीतिक हिसाबले पनि एउटा सेतुको रूपमा, एउटा पुलको रूपमा लिउँ यो छठ पर्वलाई।
लिनुपर्छ। किन लिनुपर्छ भनेदेखि अहिले देशको जुन परिस्थिति छ हाम्रो काबुभित्र रहेन। कतिपय जनताहरू, कतिपय नेताहरू पुराना कुराहरू बुझ्दाखेरि भारतको विरोध नगरिकन यहाँ राजनीति हुँदैन थियो। अहिले आएर तिनै नेताहरू गच्छ शरणम शरणातु भनेर पुगिरहेको अवस्था छ। अब देशमा एउटा अब राजनीतिक कुरा गर्नु लगाउनु भयो मलाई त मैले बोल्नु पनि पर्छ
होइन, त्यसरी मैले भन्नु खोजेको यो एउटा छठ पर्व चाहिँ एउटा पुलको रूपमा एउटा खालको भयो होइन भन्नु खोजेँ मैले।
हो। अनि त्यहाँ त पुल छ नि, निषेधको राजनीति कसैले कसैमाथि गर्नु हुँदैन, छोड्नुपर्छ, फ्री गरिदिनुपर्छ। यहाँ भने राज संस्था पनि छ एउटा आफ्नो ठाउँमा भने यहाँ गणतन्त्रका प्रचण्डजी पनि हुनुहुन्छ, प्रजातन्त्रका सुशील कोइराला त बित्नुभयो, शेरबहादुर देउपा पनि हुनुहुन्छ भनेदेखि मधेसका 5वटा राजेन्द्र महतो लगायत नेताहरू पनि हुन्छ। त्यसै बिचको एउटा राज संस्थावादीको राजावादीको एउटा किशोरी महतो राजनीतिक हिसाबले एउटा राष्ट्रिय जनता पार्टी राजावादीको अध्यक्ष, म पनि यहाँ राजाको लागि काम गरिराखेको छु। यो निषेधको जुन राजनीति छ, तपाईँलाई गर्नु दिने, उसलाई नगर्नु दिने, र प्रजातन्त्र र लोकतन्त्र उसलाई भन्छ कि फेरि छोडिदियो, बोल्ने कुरा मिल्यो।
होइन, यहाँ त निषेध त कसैलाई कसैले गरेकै छैन नि, होइन?
अब कसरी गरेको छैन?
जस्तो मैले ठ्याक्कै जोड्न खोजेको चाहिँ त्यही, यो छठ पर्व चाहिँ सामान्यतः म एउटा मत बाजिएका, मत नमिलेका, मन नमिलेकाहरूको पनि मन मिल्ने एउटा मन जस्तो बनाएको छ होइन भन्न खोजेको मैले।
ओ मधेसले मागेको चिजहरू दिँदौँ न, किन बार्गेन गरिराख्नु? मधेसले मागिराखेको जुन चिजहरू छ, अति साँच्चै नै प्रजातन्त्र, साँच्चै लोकतन्त्र र राजालाई हटाउनेवालाको साँच्चै नै गणतन्त्र हो भने यी सबैजना नेता एक ठाउँ किन मिल्दैन र त्यसमा किन विवाद छ? राजालाई फाल्ने बेलामा सातैजना मिल्यो, अहिले आउँदाखेरि उसको मागलाई पनि फेरि निषेध गर्ने, उहाँको मागलाई त्यस्तै नै देख्ने, धर्म राष्ट्र हुनुपर्नेमा हिन्दू राष्ट्रका हटाइयो, त्यो किन मतलब भइरहेको छ? यो 7वटा दलले जुन राजनीति राज संस्थालाई एकछिनको लागि पर सारेको छ भने साँच्चै नै जितेको छ भनेदेखि उनीहरू आफूमा किन मिल्नु सकिरहेको छैन?
भनेपछि तपाईँहरूको मत पनि राजनीतिक दलहरू मिलेर मुलुकको समस्या समाधान गरोस् भन्ने हो।
समाधान गरौँ न, हामी त अलग भइगएका छौँ, तिमीहरू देश चलाऊ, तपाईँहरू देश चलाउनुहोस्, सबैलाई मिलाउनुहोस्, खोइ मिलाउनु सकेको? मिलाउनु न, हामी त मतलब उसमा साक्षी बस्न तयार छौँ। मधेसलाई दिनु न, मधेसको माग किन नदिनु भएको? एउटै नागरिकमा तपाईँले किन मतभेद? एउटै उपाय छ, मिल्ने उपाय। म तपाईँको च्यानल मान्छन्, एक गुरुमन्त्र हो यिनीहरूलाई, पार्टीहरूलाई, सम्पूर्ण नागरिक समान अधिकार, बस देश अखण्ड रहन्छ, सम्पूर्ण नागरिक समान अधिकार भएर गुरुङ पनि पायो, दमाईले पनि पायो, बाहुनले पायो, क्षेत्रीयले पायो र हामीले पनि पायो।
हजुर, के छ भन्नुहोस् त त्यस्तो उपाय?
हामी भनेको राजावादीहरूले पनि पायो, किनभने हामी लड्न पायो समान।
राजावादीहरूले त पाइरहेका छन् नि, राप्रपा नेपाल जसरी उहाँ जुन ढङ्गले आफ्नो कुरा राखिरहनु भएको छ होइन।
कहाँ विशाल मान्छेको कुरा गर्नुभयो, हामी त बोल्नु पनि लाज लाग्नु थाल्यो। तपाईँहरूले त्यही बुझ्नुहुन्छ भनेदेखि यो देशमा चुनाव हुँदाखेरि गणतान्त्रिक र धर्मनिरपेक्ष भनेर भोट आएको 90% हो। 93% भोट खर्दाखेरि 87% गणतन्त्र र धर्मनिरपेक्षको लागि आएको, कमल थापाको लागि आएको होइन। आउने भएदेखि त हामी 8 वर्ष 12 वर्ष लड्यौँ, 12 वर्ष लड्दाखेरि हामीसँग भोट आउनु पर्थ्यो नि। हामी त मानेको थियो नि राज संस्था र हिन्दू अधिराज र हिन्दू राष्ट्र भनेर, हामीसँग भोट आएन। त्यो किन आएन भनेदेखि यस्तै यस्तैको नाम लिएर आएन। राजा बदनाम भयो, हिन्दू बदनाम भयो, आज म पनि बदनाम हुँदैछु, तपाईँ पनि बदनाम हुनुहुन्छ, जब देश रहँदैन। त्यस्ता मान्छेहरूको नाम लिएर मैले आफ्नो कुरालाई, आफ्नो बोलीलाई धेरै मतलब महत्त्व दिनु,
हामी यही कामना गरौँ नि त होइन महतो सर, खास गरेर भगवान् सूर्यदेवले सबैलाई एउटा होइन, सबैलाई चाहिँ मनोकाङ्क्षा पुरा गरोस्, खास गरेर मुलुकलाई समृद्धितिर लानको लागि अरूभन्दा नि व्यक्ति व्यक्ति सबैजनाको भावना समेट्नका लागि सूर्यदेव भगवान्ले सबैलाई आशीर्वाद दिउन् होइन, हामी अपेक्षा गरौँ।
त्यो आशीर्वाद पनि दिउँ। र पृथ्वीनारायण शाहको जुन एकताको बोध छ, अखण्डताको बोध छ, त्यो पनि जाओस् भनेर हामी सबै देशवासीलाई शुभकामना पनि दिउँ। उहाँहरूले पनि हामीलाई सम्झौँ, हामी पनि उहाँलाई सम्झिन्छौँ। अरू यो च्यानललाई पनि हामी सम्झ्यौँ। फर्स्ट टाइम म यहाँ आएर एकचोटि 8 वर्षपछि अगाडि जब म एकचोटि आएको थिएँ, यो दोस्रो पटक यहाँले मलाई मौका दिनुभयो।
खास गरेर होइन, मैले यो अलिकति जोड्नु खोजेको, हामी कुराकानीको क्रममै छौँ अहिले। मैले जोड्न खोजेको चाहिँ यो राजनीतिक कुराबाट फेरि हामी सांस्कृतिक धार्मिक कुरा गरिराखेको बेलामा, सामाजिक कुरा गरिराखेको बेलामा फेरि राजनीतिक कुरा बढी हाबी भयो भन्नु मात्रै खोजेको।
प्लिज।
जस्तो तपाईँहरू अहिले धेरै हिसाबले चाहिँ एउटै चाड मनाउनुहुन्छ, एउटै आस्था राख्नुहुन्छ होइन, धार्मिक आस्था, सांस्कृतिक आस्था, तर पनि विभक्त हुनुहुन्छ क्या। त्यस कारणले गर्दाखेरि नेपालको पोलिटिक्समा चाहिँ तपाईँहरूको कुरा नसुनिएको हो कि भन्ने कुराहरू पनि छ क्या होइन।
अब हाम्रो कुरा त सुन्ने कुरा पछिको कुरा हो, त्यो जनताले सुनाउँछ। तर यो मधेसको कुरा सुनिदिनु पर्यो पहिला।
हो, मैले मधेसकै कुरा गरेको।
मधेसको कुरा सुनिदिनु पर्यो। यिनले सम्झौता गर्छन्, 9 महिने 9 महिना सरकार चलाउँछन्, एकले अर्का मान्छन्, अहिले अर्काले भन्छ। मधेसी त त्यो नागरिक हो कि होइन? त्यसको अधिकार हुनुपर्छ कि हुनु पर्दैन? होइन भने सम्झौता किन गर्छन्? भारतले भन्दाखेरि 6-6 बुँदा माग्छ, दुई दुईवटा संशोधन किन? जब संविधान बनिसकेको अवस्थामा एउटा भारतले आएर नेपाललाई यो यो चिज सम्झौता गरिदियो भनेर जयशङ्करले आएर गर्दाखेरि त्यो बेला म दिल्ली थिएँ र दुईवटा संशोधन त भयो नि त्यहाँ संविधानमा। त्यो बेला प्रधानमन्त्री नरेन्द्र मोदीलाई मैले निवेदन थियो कि हिन्दू राष्ट्रको कुरा यहाँ किन उठिएन, हिन्दूको कुरा किन उठिएन, जुन कुरा तपाईँले ऋषिमुनिले संविधान बनाऊ भन्यो र मैले निवेदन दर्ता नम्बर यहीँ छ। अब त्यो अवस्थामा यदि नेपालले यो मधेसको कुरा उठाउँछन् र मधेसको कुरालाई सहमति गर्नु खोज्छ भने यहाँ उहाँहरूलाई अडचन कहाँ आयो?
जस्तो छठको लगत्तै अब छठभन्दा अगाडि नै दर्ता गर्ने कुरा थियो संविधान संशोधन कुरा, होइन?
हुनेवाला छैन। कहाँ कुता यो कुरा लालीपप होइन, राजालाई पनि लालीपप खुवाएर त्यसले फाले आउन्, कुन शक्तिले फालेका होइनन्।
तर अहिलेसम्म पनि हुन सकेको छैन।
तिमीहरू बसिरहन्छौ, तिमीहरू आइ नै रहन्छौ, तिम्रो संस्था बसि नै रहन्छ भनेर लालीपप खुवाएर उहाँलाई पाखा लगायो। आज मधेसीलाई पनि त्यही लालीपप खुवाएर उहाँहरूलाई पाखा लगाउँछ।
भनेपछि के संविधान संशोधन गरेर उहाँहरूको माग पुरा हुन्छ भन्ने लाग्दैन यहाँलाई?
यहाँ संशोधन हुनु, पुनर्लेखन हुनुपर्छ, जहाँ मेनिफेस्टो नै बदल्नुपर्छ। त्यो हुनसक्छ र यो देशमा हुनसक्छ लागि जनआन्दोलन हुनु पर्यो। मधेस आन्दोलन भएर हुँदैन, राष्ट्र आन्दोलन हुनु पर्यो, हामी एकताको आन्दोलन गर्नु पर्यो, मधेसी पनि मिल्नु पर्यो, हामी पनि मिल्नु पर्यो। र यो देशलाई निकास तेस्रो शक्ति चाइना र भारतलाई दोष लगाएर मात्रै हुँदैन, अन्य शक्ति यहाँ आइपुगेको छ, त्यो शक्तिलाई रोक्नको लागि हामी सबै नेपाली एकजुट हुनुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो अब यो चाड मनाइरहेको बेलामा हामी खास गरेर राजनीतिक कुरा पनि जोड्यौँ।
अब हजुर लगाइदिए।
मैले प्रसङ्ग मात्रै जोड्न खोजेको मात्र यो छठ पर्व यस्तो बनोस्, सबै दलको जुन खालको विवाद छ त्यो समाधान गर्ने एउटा मेलो बनोस् भन्नको लागि मात्रै मैले जोड्न खोजेको।
अब अनि मैले भनिहालेँ नि, म यहाँ इन्द्रासनमा बसिरहेको छु, अहिले सूर्य भगवानको पूजा गरिरहेको छु, त्यहाँ धेरै ग्रहहरू छन् नि। अब त्यो विषयमा यहाँ आइपुग्दाखेरि हामी पनि अलि नेपालको राजनीतिको ग्रहमा पनि अगाडि सरेका छौँ।
हुन्छ, यहाँले समय दिनुभयो संवादका लागि। खास गरेर छठ भव्य सभ्य र साँच्चै नै एउटा मनोकाङ्क्षा पुरा गर्ने आराध्य देव महादेव होइन, आराध्य देव भगवान सूर्यको पूजा जुन आराधना गर्दैछौँ, सबैको मनोकाङ्क्षा पुरा होस्, हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। तपाईँलाई आइदिनु भयो संवादका लागि धन्यवाद।
हस्, मलाई पनि यो दोस्रो मौका हो, सायद यहाँबाट नै मतलब मेरो पनि अलिकति पहिचान गएको जस्तो लाग्छ र सबै जनजाति दलित सबैलाई हाम्रो आग्रह छ कि यो छठ पर्वमा गहना पोखरीमा एकचोटि हजुरहरूलाई पनि सवारी भइदिने हामीले आमन्त्रण पनि गर्छु, आग्रह पनि गर्छु, जनतालाई पनि आग्रह गर्छु और यहाँलाई त विशेष आग्रह गर्छु एबिसी लगायत गुरुङजीलाई।
हस् हस्, धन्यवाद। हस् हस्, धन्यवाद। हस् हस्, धन्यवाद।
Thank you, thank you.
हस् हस्। आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ केशरी महतो, जो नेपाल हिन्दू धर्म संरक्षण मञ्चका अध्यक्ष पनि हुनुहुन्छ। उहाँ धेरै संस्थामा राजनीतिक पार्टीमा समेत आबद्ध हुनुहुन्छ, अध्यक्ष पनि हुनुहुन्छ र छठ मूल आयोजक समितिका अध्यक्ष हुनुहुन्छ केशरी महतो। आज हामीले उहाँसँग कुराकानी गऱ्यौँ छठ पर्व के हो, छठ पर्वको महत्त्व के हो र छठ पर्वले नेपाली राजनीतिलाई एउटा सेतुको रूपमा काम गर्न सक्छ या सक्दैन भन्ने विषयमा आज हामीले छलफल गऱ्यौँ। भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।
काउचा कन्स्ट्रक्सन एन्ड कम्पनी प्रालीको पहिलो सौगात सत्यहाङमा कोलिनी, दमक 3 झापा फाङबारीमा। सम्पर्क नम्बर छ होला भेनाजु? के भन्नु हुँदैन, मसँग नम्बर 023585716। सत्यहाङमा कोलिनीमा राम्रो घडेरी छ। सत्यहाङमा कोलिनीमा घडेरी किनौ, आफ्नो धर्म र संस्कृतिलाई आफैले चिनाऊ।
अटुट बन्धन कायम राख्दै